कस्तो अचम्म सुनको रुख।
यो चाहिँ दुबईको गोल्डन पाम
सुनको पनि रुख हुन्छ, सुन रुखमा फल्छ भन्दाखेरि हामीलाई अचम्म लाग्न सक्छ, तर प्राकृतिक रूपमा सुन रुखमा फल्दैन।
है, 24 क्यारेट सुनबाट बनिएको छ। यो
त्यो चाहिँ मानव निर्मित सुनको रुख हो।
दुबई ड्युटी फ्रीमा छ है साथीहरू।
यो सुनको रुखमा कति केजी सुनको प्रयोग गरिएको छ, कहिले बनाइएको छ, कहाँ छ भनेर तपाईहरुलाई आज यो भिडियोमा हामी प्रस्तुत गर्न गइरहेका छौँ।
ड्युटी फ्री साथीहरू त्यहाँबाट आउँदा हुन्छ। धेरै ठुलो ड्युटी फ्री एउटा यहाँ सानो भाग मात्रै कभर गरेर
हेर्नको लागि र घुम्नको लागि राम्रो छ, देख्न पनि चिटिक्क बनेको छ।
तल
त्यहाँबाट सुनको व्यापार यति हुन्छ कि विश्वको सबैभन्दा धेरै सुनको व्यापार हुने ठाउँ आज तपाईहरुलाई लिएर जाँदैछौँ हामी।
सबै सुनको।
अब हाम्रो यो छोटो गन्तव्यपछि अहिले हामी यस एयरपोर्टमा अवतरण गर्दैछौँ। केही समयपछि तपाईलाई म यो सुनको पसलमा लिएर जानेछु। यो सुनको पसल दुबई ड्युटी फ्रीमा छ। 2011मा 700 केजी सुनबाट निर्माण गरिएको, त्यो पनि 24 क्यारेटको गोल्ड प्रयोग गरिएको छ। हेर्नको लागि अब हामी त्यसतर्फ जाँदैछौँ। त्यसमा पनि व्यस्त एयरपोर्टको प्रयोग गरिँदैछ आज हामी। व्यस्त, बिजी, बेस्ट एयरलाइन्स र ठुलो एयरपोर्ट, त्यो पनि दुबई, जहाँ तपाईँले चाहिँ 380 380को चाहिँ एउटा बजार देख्न सक्नुहुन्छ, जुन डबल डेकरको फ्लाइट 1000 प्यासेन्जर पनि उठ्न सक्ने। आहा, कति राम्रो छ त। त्यस्तै मध्येको व्यापारिक हबमै दुबई एयरपोर्टलाई गनिन्छ। यसमा यति व्यापार हुन्छ कि मैले पनि अघि नै भनिसकेँ तपाईँहरूलाई, सुनको व्यापार अहिले सबैभन्दा धेरै व्यापार हुन्छ त दुबईमा हुन्छ।
जाऊ जाऊ दुबई ड्युटी फ्री जाऊ।
त्यो पनि ड्युटी फ्रीमा यति प्यासेन्जर ट्रान्जिट हुन्छन् कि त्यहाँ प्रत्येक दिन 1200 फ्लाइट अपरेटिङ हुन्छ, त्यहाँबाट ल्यान्डिङ टेकअप गर्ने गर्छन्।
दुबई एयरपोर्टमा।
र त्यस्तै त्यसमा प्रत्येक दिन 2 लाख प्यासेन्जरले यो ड्युटी फ्री भ्रमण गर्छन्। त्यो पनि अन्तर्राष्ट्रिय प्यासेन्जर, पैसावाला प्यासेन्जरले, जसले केही नकिने पनि फ्लाइटमा जाने मान्छेले 1 केजी नै चक्लेट किने पनि, 2 केजी चक्लेट किने पनि, अब धेरै थोर चाहिँ गर्ने पनि त्यसमा कति आम्दानी हुन्छ। यो दुबई एयरपोर्ट यति व्यस्त, यति बिजी, यति ठुलो छ, पैदल गरेर त त्यहाँ घुम्नै सकिँदैन। त्यस्तै एयरपोर्टको ड्युटी फ्रीमा आज तपाईँहरूलाई कुना कुनामा कहाँ कस्तो छ भनेर लिएर गइरहेको छु। त्यसै मध्येको सबैभन्दा इन्ट्रेस्टिङ, सबैभन्दा धेरै व्यापार हुने भनेको दुबईमा
रक्सीको बजार,
सिगरेट, चक्लेटभन्दा पछाडि यही सुन हो। सुन व्यापार यति मौलाएको छ, यति फस्टाएको छ कि दुबई एयरपोर्ट त्यसैले आज दुबई जानु भएको छ।
पर्फ्युम।
त्यसैले भनिन्छ यस सुनको बुटामा डलर फल्छ, अर्थात् डिराम फल्छ। झट्ट सुन्दा लाग्दा हामीलाई रुखमा कसरी फल्छ भनेर, तर वास्तवमा रुखमा नफले पनि त्यहाँबाट आउने जाने प्यासेन्जरबाट जुन किसिमको बिजनेस हुन्छ त्यसबाट चाहिँ दुबईलाई त्यो एउटा कल्पवृक्ष, डिनर फल्ने वृक्ष भन्दा पनि फरक पर्दैन। ल हेर्नुहोस् एयरपोर्ट कस्तो छ, जग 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 बलेको छ। हाम्रो काठमाडौँ एयरपोर्टमा मुस्किलले जम्मा 300वटा फ्लाइट हुन्छ, त्यो पनि डोमेस्टिक र इन्टरनेसनल गरी। यसमा त इन्टरनेसनल नै 1200 भन्दा बढी फ्लाइट हुन्छ। अब तपाईँ हिसाब गर्नुहोस् कति व्यस्त र कति ठुलो। हाम्रो हप्ता दिनमा पनि त्यति 2 lakh प्यासेन्जरले चाहिँ travel गर्दैनन् काठमाडौँ एयरपोर्टबाट, तर दुबईले एकै दिनमा गर्छ त्यति।
Ladies and gentlemen, we'll be shortly beginning the cabin lights for takeoff. If you wish to continue reading, you will find the lights in the panel above your head. Thank you.
भनिसकेपछि तपाईँहरूलाई अब त प्रश्न भयो होला कति बिजी, कति ठुलो छ भनेर। र फ्लाइट एमिरेट्स र इमिरेट एयरलाइन्स र फ्लाइ दुबईको हब हो, दुईटा फ्लाइटहरू यहीँबाट अपरेटिङ हुन्छ। दुबईमा यति मात्र होइन, अर्को अबुधाबी एयरपोर्ट पनि छ, साराजा एयरपोर्ट पनि छ, त्यस्तै ठुला ठुला। तर दुबई ड्युटी फ्री र दुबई एयरपोर्ट हेर्न घुम्नको लागि एकदम राम्रो छ, त्यहाँ ट्राभल गर्नको लागि पनि राम्रो छ र फ्लाइटहरू पनि ठुला ठुला देखिन्छन् त्यहाँनिर। मैले अघि नै भने 340को त त्यो एउटा बजारै हो। ल्यान्डिङ र टेकअफ गरेको मात्रै पनि त्यहाँ अवलोकन गरेर 4 घन्टा बित्छ। साथै त्यो ड्युटी फ्री घुम्न यता त्यता गर्न त समय कति हो कति। एउटा बिल्डिङमा अर्को एउटा टर्मिनलबाट अर्को टर्मिनलमा जानलाई गाडी नै प्रयोग गर्नुपर्छ। अझ साउथ एसियनहरूको लागि छुट्टै एउटा ट्राभल नै एउटा टर्मिनल नै छ, अलिक पर छ, त्यसमा चाहिँ त्यति व्यवस्थित छैन।
How many 380?
अलिकति साउथ एसियालाई चाहिँ दुबई एयरपोर्टमा अलिकति डोमिनेट गरेको जस्तो भान हुन्छ कि अरू युरोप र अरू गन्तव्य दिन जाने, अमेरिकातिर जानेहरूलाई चाहिँ ठुला ठुला टर्मिनलबाट बेली ब्रिज भएकोबाट लगिन्छ भने साउथ एसियन फ्लाइटहरूलाई चाहिँ प्रायः जसो बेली ब्रिज नभएको थर्ड क्लास किसिमको चाहिँ एउटा टर्मिनल लगेर त्यहाँबाट ट्रान्जिट गराइदिन्छ।
1, 2, 380, 380, 380.
प्यासेन्जरको भिड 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 हुन्छ। फ्लाइ दुबईको कुरा गर्दैछु। प्रायः जसो फ्लाइ दुबईले चाहिँ उताबाट गराउँछ। इमिरेट एयरलाइन्समा त त्यो छैन, तर फ्लाइ दुबईमा चाहिँ हुन त अब बजेट एयरलाइन्स हो। बजेट एयरलाइन्सले चाहिँ अब जसरी पनि सस्तोमा प्रोभाइड गर्ने भएको कारणले त्यो हुनसक्छ। मैले नकारात्मक छ। ल हेर्नुहोस्, यो देखिएको पनि टर्मिनल हो। यस्ता यस्ता यो किसिमका तिनवटा र अर्को एउटा गरी चारवटा टर्मिनल छन् दुबई एयरपोर्टमा। रनवे त तपाईँहरूलाई थाहा भइसकेको होला। एकैचोटि दुईवटा ल्यान्ड गर्न सक्छन् भने दुईवटा टेकअप गर्न सक्छ। दुबई एयरपोर्टबाट चारवटा फ्लाइट एकैचोटि अपरेटर हुन सक्छ। यहाँबाट एउटा विशाल सहर नै छ। हिथ्रो एयरपोर्टभन्दा अलिक कम सानो, तर पनि हाम्रो एसियाको लागि त गजब ठुलो हो। कुनै बेला यो एयरपोर्ट कत्रो थियो भनेर तपाईँहरूले इतिहासमा हेर्न सक्नुहुन्छ। एउटा हाम्रो चाहिँ सिभिलाइजेसन अफिसको भवन जत्रै थियो। आज 85 वर्षमा किन यति साह्रो परिवर्तन भयो भन्दा त्यहाँको जुन किसिमको चाहिँ आय स्रोतहरू बढेको छ पेट्रोल ग्यासबाट, साथसाथै त्यहाँ चाहिँ अब नेतृत्व गर्ने राजाहरूले राम्रोसँग नेतृत्व गरिदिएको कारणले आज सुनै सुनको रुख भएको एउटा पाम ट्री नै सुनमा परिणत भइसक्यो दुबई। यस्तो गन्तव्य। ल हेर्नुहोस् त, आकाशबाट हेर्दा पनि यस्ता गगनचुम्बी विश्वका अग्ला बुर्ज खलिफाहरू जस्ता यहीँ निर्माण भए। आज यस्तो मरुभूमिमा जुन जुलाईमा हिउँ पर्छ, कृत्रिम वर्षा गराइन्छ, के सम्भव छैन दुबई, गरेदेखि केही हुँदैन भनेर प्रमाणित दुबईले गरिदिएको छ। अब हामीले यस्तो कुरा हेरेर देखेर मात्रै होइन, हामीले व्यवहारमा पनि परिणत गर्नुपर्छ। हाम्रो पनि देशलाई यस्तैतिर बनाउन लाग्नुपर्छ। नेताले देश बनाउने होइन, जनताले देश बनाउने हो। जनताले हामीले यो गरे, हामीलाई यो चाहियो भनेर चाहिँ सही निर्णय गरेर कानमा समाएर नेतालाई चाहिँ त्यो गराउन चाहियो भने मात्रै हामीले चाहिँ देशको विकास गर्न सक्छौँ। नेताले भनेको पछि लाग्यो भने नेताले कहिले पनि देश बनाउँदैन, नेताले त कमाउनपट्टि लाग्छ। हामीले पेल्ने हो, हामीले चाहिँ छान्ने हो। यस्तो नेतालाई छान्ने, छानेर मात्रै भएन, त्यसलाई चाहिँ सही काम गर्न पनि लगाउने, सही कामभन्दा ट्र्याकमा गयो भने त्यसलाई कारबाही जनताले गर्ने। अब यस्तै अर्को एयरपोर्टको बारेमा पनि, यस्तै बिजी एयरपोर्ट, राम्रो एयरपोर्ट, व्यस्त एयरपोर्ट, इजरायलको तेल अभिभ अन्तर्राष्ट्रिय एयरपोर्टलाई पनि हामीले समावेश गरेका छौँ। अर्को भिडियोमा तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ तेल अभिभ बेन गुरियन अन्तर्राष्ट्रिय एयरपोर्ट, विश्वको बिजी बेस्ट एयरपोर्ट अन्तर्गतै पर्दछ। अब कस्तो छ त त्यो एयरपोर्ट, अब आउने भिडियोमा छिट्टै हामीले त्यो भिडियो पनि लिएर आउनेछौँ। यस्तै राम्रो रमाइलो भिडियो हेर्नको लागि यो एभरेस्ट पोस्ट एचडीलाई हेर्दै गर्नुहोला र तपाईँलाई कस्तो लाग्छ हाम्रो यात्रा ट्राभल कमेन्ट पनि गर्न नभुल्नुहोला।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।